यो हो झापा शिवसताक्षी नगरपालिका विभिन्न क्षेत्रबाट आएर पढ्ने विद्यार्थी नानी बाबुहरूले एउटा शिक्षा हासिल गर्ने पाठशाला, जुन पाठशाला र विद्यालयको नाम हो झिलझिले माध्यमिक विद्यालय। यति बेला देख्न सक्नुहुन्छ यो झिलझिले माध्यमिक विद्यालय परिसरको पर्खाल किन भत्काइरहेको छ काम गर्ने यहाँ मिस्त्रीहरूले भन्ने विषयमा तपाईँलाई जानकारी हुन आवश्यक रहेको छ। पूर्व पश्चिम महेन्द्र राजमार्गको एसियन हाइवे अर्थात् महेन्द्र राजमार्गबाट करिब 500 मिटर दक्षिणतर्फ रहेको झिलझिले माध्यमिक विद्यालय अगाडिको यो सडक सताक्षी धाम शिवसताक्षी हुक्लाबारी सडक खण्डको झिलझिले सडक खण्डको सडक विस्तार गर्ने काम हुने भएकाले यो सडकको चौडाइ बढ्ने भएकाले विद्यालयको पर्खाल भत्काउनु भएको यही विद्यालयको पर्खालमा काम गरिरहेका मिस्त्रीहरू बताउँछन्। आज कार्यक्रममा म काम गरिरहेका मिस्त्रीसँग गरेको कुराकानीलाई पनि आज कार्यक्रममा देखाउँदैछु। विशेष गरेर सरकारको तलब खाएर विद्यालयमा आउने नानी बाबुहरूलाई शिक्षा हासिल दिने पाठशालाको पर्खाल यति बेला निर्माणको प्रक्रिया र भत्काउने प्रक्रियामा रहेको छ, जसले गर्दा झापाको झिलझिले माध्यमिक विद्यालयमा वर्षौँ अगाडि लगाइएको पर्खाल पुरानो पनि भइसकेको थियो। यही पुरानो पर्खाललाई नयाँ बनाउने काममा मेहनती ऊर्जाशील हातहरू काममा व्यस्त यति बेला देख्न सक्नुहुन्छ। आज कार्यक्रम विद्यालय गतिविधिमा झिलझिले माध्यमिक विद्यालयमा भइरहेको संरचना परिवर्तनको विषयमा म तपाईँलाई जानकारी दिन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ यति बेला धमाधम पुरानो पर्खाल भत्काउँदै नयाँ वाल बनाउने काम भइरहेको छ। यो चाहिँ सताक्षी धाम हुक्लाबारी सडक खण्डको झिलझिले सडक खण्ड हो। सताक्षी धामबाट हुक्लाबारीसम्म जम्मा 27.5 किलोमिटर यसको लम्बाइ रहेको छ, जसलाई हामी किलोमिटर भन्छौँ। यहाँ हेर्न सक्नुहुन्छ। ल, म घुमेको होइन हौ, समय घुमेको यो। ल, यति बेला देख्न सक्नुहुन्छ पुरानो पर्खाल भत्काउँदै नयाँ पर्खाल लगाउने काम भइरहेको छ। यो बिल्कुल झिलझिले माध्यमिक विद्यालयको हो। र यति बेला टिफर पनि आइरहेको छ यो हुक्लाबारी सडक खण्डमा। दक्षिणी क्षेत्र शिवसताक्षीका गाउँ विकास र परिवर्तनको बाटोमा अगाडि बढिरहँदा ग्रामीण क्षेत्रका बाटाघाटाहरू सडकको पहुँच र विस्तार गर्नका लागि यी टिफरले विकास आयोजनाका निर्माण सामग्रीहरू बोकेर दौडाउने गर्दछन्। यो रातो भवनहरू देख्न सक्नुहुन्छ। यो धेरै वर्ष पुरानो भवन हो। यो भवनको टिनको छानाहरू रातै भएको छ।
खियाले कालो भएको छ, देख्न सक्नुहुन्छ। ल यहाँ देख्न सक्नुहुन्छ, यहाँ कामको गति अगाडि बढिरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। र झिलझिले माध्यमिक विद्यालयको संरचना परिवर्तनको दौडमा रहेको छ। विकास आयोजनाको पहिलो ढोका सडक भनिन्छ। सडकले छोएका बाटोघाटोले भेटेको कारणले यहाँको पर्खाल भत्काइएको हो, यसमा कुनै दुईमत छैन। यही पर्खाल दिवाल जोड्न काम गरिरहेका मिस्त्रीले बताए।
हो।
ल यहाँ मिस्त्री दाई धमाधम काम गर्दै हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। उहाँसँग पनि म आज कार्यक्रम विद्यालय गतिविधिमा छोटो कुराकानीलाई देखाउने कोसिस गर्नेछु। यहाँ उहाँ व्यस्त हुनुहुन्छ, यति बेला इँटाहरू फुटाइरहनु भएको दृश्य देख्न सक्नुहुन्छ। बोलौँ ल ठेकदार साहब, नबोल्ने?
बोल्दिनँ म।
किन नबोल्ने? बोल्दा राम्रो हो नि। यहाँ हेर्नु ठेकदार साहब यहाँ हुनुहुन्छ है। ए उहाँलाई काम चाहियो।
काम चल्दैछ त, काम हुँदैछ।
काम हुँदैछ र यहाँ काम भइरहेको छ।
अब त आएन अरे पढ्यो।
विद्यालयको पर्खाल यति कमजोर भएको रहेछ, दुईजना मिस्त्रीहरूले ठेल्दैखेरि पल्टियो। यो संरचना, यसका निर्माण सामग्रीहरू मकाइसकेका रहेछन्, काम नदिने भइसकेको रहेछ। यहाँ काम भइरहेको छ।
काम दिँदैछ दुई त्यो इँटा प्रयोग हुँदैछ त।
इँटा त परेको हुन्छ नि, मिस्त्रीजी र बालुवाले चाहिँ काम नदिनु भएको रहेछ क्या।
कति वर्ष म बच्चादेखि पढेको यत्रो, अनि मैले यत्रो वाल आएको नि।
कतिखेर लाने रहेछ निधि?
पैसा उठाउँदैछन् अरे चन्दा।
10:30 हुन आँटेछ।
यहाँ बोलौँ न एकछिन, बोलौँ न।
हजुर, म बोल्न भ्याउँदैन।
किन
यो ठेकदार छ, ठेकदारले सातो पुत्ला खाइदिन्छ भनेर।
ठेकदारको सातो पुत्लो त प्लायअप त भइहाल्छ नि।
बरु होस्,
यहाँ उहाँहरू काम गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
त्यही हो।
कति दिनदेखि काम गर्नुभएको?
हाम्रो यो भयो होला 4-5 भयो होला।
कति भयो आज काम गर्नुभएको? 4-5 दिन भयो। अनि यो काम चाहिँ कहिले सकिन्छ?
यो आज र भोलि सिद्धिन्छ।
अनि तपाईँको नाम भन्नु नि, यति बेला त हेर्नु न एकछिन, मैले जान्नु केही छैन क्या। ल यो दाइ चाहिँ मिस्त्री दाइ, यो फुकाउनु न, यो टोपी हो, टोपी फुकाए राम्रो देखिन्छ नि त।
मेरो नाम के भने
ए हो,
मेरो नाम भीम कार्की हो।
भीम कार्की, अलिक यता हेर्नु न।
झिलझिलेबाट अलिक तल हो, माथि हो, माथि 9 नम्बर हो।
कता हो, कति नम्बर तपाईँको घर? 9 कि 11? अहिले त 11 हो नि त।
11 भए पनि हामीहरू बसेको पहिले जग्गा
अनि यहाँ काम गर्नुहुन्छ होइन, ज्याला चाहिँ कति पाउनुहुन्छ दिनको?
जग्गा 600 रुपियाँ।
600 रुपियाँ मात्रै? अनि मिस्त्रीको ज्याला थोरै भएन? लेबरको ज्याला 700 रुपियाँ छ।
अब लेबरको चाहिँ 600 हो, मिस्त्रीको चाहिँ 1000 रुपियाँ लेबर हो।
तपाईँ लेबर कि मिस्त्री? स्थानीय क्षेत्रमा काम गरिरहेका मजदुरहरू दैनिक काम गरे बापत दिनको हाजिरा 600 रुपियाँ पाउने गरेको उनीहरूको गुनासो छ। यहाँ देख्न सक्नुहुन्छ ठेकदार साहब सँगसँगै आउनुभएको छ र काम गरिरहनु भएको छ। आज हामी झापाको झिलझिले माध्यमिक विद्यालयमा विद्यालयको परिवर्तन भइरहेको संरचनालाई आज कार्यक्रम विद्यालय गतिविधिमा देखाउँदैछौँ। उहाँ चाहिँ धमाधम इँटा निकाल्ने काम गर्दै हुनुहुन्छ। पहिलेका प्रयोग भएका निर्माण सामग्रीहरू बालुवा, मिस्किटी र मसला काम नदिने भएपछि विद्यालयको वाल कमजोरी भइसकेको थियो। विद्यालयको वाल कमजोरी भइसकेपछि विद्यालय व्यवस्थापन समितिले यो पर्खाल बाटोले भेटेपछि यो पर्खाललाई भत्काउने निर्णय गर्यो र नयाँ पर्खाल बनाउने काम भइरहेको छ।
नहाल्नु त्यसलाई।
त्यहाँ सकेर हामी यहाँ छौँ त अब।
त्यो फेकु लाएर उसको हात चुप्काइदिनु नि, दुइटै हात एकै ठाउँ, त्यही हान्छु भन्नेलाई। हामी विद्यालयसँग आधारित रहेर विद्यालयमा परिवर्तन भइरहेका संरचनाहरू निरन्तर रूपमा स्थानीय क्षेत्रका तपाईँलाई देखाउने बाचा गर्दै आजको कार्यक्रम विद्यालय गतिविधि तपाईँलाई कस्तो लागिरहेको छ? आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया भने हामीलाई कमेन्टमा लेखेर पठाउन नबिर्सिनुहोला। यहाँ कलेजबाट विद्यार्थीहरू पनि निस्किरहनु भएको देख्न सक्नुहुन्छ। ल ए ल। ल ल ल, यहाँ ठेकदार साहब जाँदै हुनुहुन्छ, माथि पुग्नुभयो। हामी स्थानीय क्षेत्रका विद्यालयसँग सम्बन्धित रहेर परिवर्तन भइरहेका विभिन्न संरचनाहरू देखाउने बाचा गर्दै आज हामीले झिलझिले माध्यमिक विद्यालयमा एसियन हाइवेको सडकबाट दक्षिणतर्फ रहेको सताक्षी होक्लाबारी सडक खण्डले यो विद्यालयको पर्खालको वाललाई पनि यसको क्षेत्रफल लम्बाइ चौडाइ बढाउँदाखेरि यो बाटोले भेटेको हुनाले यो विद्यालयको पर्खाल भत्काइएको अवस्थामा रहेको छ र भत्काइएको पर्खाललाई बनाउने काम यति बेला भइरहेको छ। र यति बेला विद्यार्थी बहिनीहरू ट्युसन पढेर फर्किरहनु भएको देख्न सक्नुहुन्छ। यहाँ चारजना बहिनीहरू, यता हेर्नु त। ल, स्वस्थ रहनु होला, व्यस्त हुनुहोला, विद्यार्थी जीवनमा जहिले पनि अनुशासनको पालना गर्नुहोला भन्दै आज कार्यक्रम विद्यालय गतिविधिको यो अङ्कबाट म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी यतिमै बिदा हुन चाहन्छु। तपाईँको समय शुभ रहोस्।